यतिखेर श्रमदानको अभियानमा, महाअभियानमा चाहिँ नि आज यो बुढानीलकण्ठ क्षेत्रमा चाहिँ हाम्रो एकदमै चर्चित नायक, फिल्म निर्माता तथा होइन मार्शल आर्ट है तपाईँ मार्शल आर्टको एकदमै खेलाडी राजकुमार राईलाई पनि हामीले श्रमदानमा भेट्यौँ। कतिखेर आउनुभयो हजुर?
म अहिले झन्डै 1.5 घन्टा जति भयो होला।
हजुर।
हजुर हजुर।
ए हे, अनि यो श्रमदानमा चाहिँ कहिलेदेखि आउनु थाल्नुभयो? टी सर्ट पनि लाउनु भएको छ?
यो श्रमदान चाहिँ म I think यो 3 विक होला। लास्ट टाइम आउनु सकिनँ मेरो आँखाले गर्दाखेरि, तर आज चाहिँ यसै जाउँ भनेर यहाँ आएको। 3 विक जति भयो।
यो श्रम संस्कृति पार्टीमा तपाईँ आधिकारिक रूपमा जोडिसक्नु भएको हो कि
होइन होइन होइन, हामी एउटा शुभचिन्तक हो।
शुभचिन्तकको हैसियतले आउनुभयो?
शुभचिन्तक हो हामी, होइन। त्यो भएर एकदमै राम्रो लागिरहेछ उहाँहरूको काम। त्यो भएपछि अब त्यसकै के भन्छ, त्यसकै कारणले गर्दाखेरि आएको। राम्रो काममा चाहिँ हामी जोडिनुपर्छ भन्ने मेरो सिद्धान्त।
तपाईँहरूको टिम छ कि तपाईँ एक्लै हुनुहुन्छ?
म एक्लै छु, म एक्लै छु। मेरो एउटा साथी हुनुहुन्थ्यो नयाँ, आज उहाँलाई लिएर आएको, अनि उहाँ पनि अहिले एकदमै खुसी हुनुभयो। हजुर हजुर। अहिले यहाँको यत्रो माहौल देख्दाखेरि त एकदमै गर्व लागिरहेछ। हजुर।
तपाईँले यहाँनिर आउँदा केही बिरुवाहरू पनि ल्याउनु भएको थियो कि?
मैले थाहा नै भएन यो बिरुवा ल्याउनुपर्छ भनेर। वृक्षारोपण त भनियो, तर ल्याइन्थ्यो होला, तर ल्याइएन। तर यहाँ आएर चाहिँ रोपियो, भाइहरूले दिनुभयो। हजुर हजुर।
ए हे हे।
नेक्स्ट टाइम चाहिँ भयो भने लिएर आउनुपर्छ।
हजुरले यहाँनिर श्रमदाताहरूलाई खाजाको लागि भनेर आर्थिक सहयोग पनि गर्नुभयो जस्तो लाग्छ, के कति गर्नुभयो?
ए हजुर, अलिकति यसो होइन, त्यो अब यताउति नभनौँ, अलिकति खाजा खाउन् होइन। यत्रो हाम्रो श्रमदाताहरू आउनुभएको छ, अवश्य भोक लाग्छ, त्यस कारणले हामीसँग भएको अलिकति छ भने किन नदिउँ भनेर दिएको हो। हजुर।
जस्तो श्रमदानमा आउँदा कस्तो तपाईँलाई एकदमै कस्तो फिल
एकदमै मलाई फिलिङ राम्रो भइरहेछ। सबै जनताहरूले, सबै अहिले हाम्रो नेपाली दाजुभाइहरूले बुझ्नु भएको छ, श्रम नगरिकन, श्रमदान नदिकन देश बन्दैन भन्ने कुरा चाहिँ अहिले महसुस मलाई भइरहेको छ। झन्डै यो त 800-900 जना मान्छे जस्तो देख्छु म। यति धेरै त मैले धरानको त्यो चिने डाँडामा देखेको थिएँ, त्यसपछि चाहिँ सायद आजै होला। हजुर, हाम्रो अध्यक्षजी पनि आउनुभएको रहेछ, खुसी लाग्यो। उहाँ कता हुनुहुन्छ भेट पनि छैन। हजुर
जस्तो तपाईँ त धेरै संसारको धेरैवटा देश घुम्नु भएको छ होइन, संसारमा यो विकसित देशहरू कसरी भएको छ त्यो एउटा अनुभव?
हजुर हजुर। होइन, विकासमा त पहिला त यस्तै हो। जब विकासोन्मुख देशमा चाहिँ अब पहिला चाहिँ यस्तै श्रमदान गर्ने होइन, अनि अलिकति अब पैसा भइसकेपछि जनतालाई नै अब पैसा दिएरै काम गर्ने। तर अहिले हाम्रो देशमा त्यस्तो छैन। श्रमदान नगरिकन अर्को उपाय चाहिँ छैन जस्तो लाग्छ। यो एकदमै राम्रो काम हो।
जस्तो तपाईँले घुमेको मध्येमा सबैभन्दा मेहनती, श्रमलाई महत्त्व दिने देश कुनै?
म त्यस्तो खालको छैन अहिलेसम्म, म त्यस्तो ठाउँमा चाहिँ पुगेको छैन।
ए, त्यस्तो ठाउँमा?
क्यानाडा त अलरेडी होइन अब डेभलप भइसकेको कन्ट्री हो। फेरि क्यानाडा, युएसए, इङ्ल्यान्डहरू त अब पहिल्यै विकास भइसकेको देशहरू हो। यस्तो श्रमदानको चाहिँ आवश्यक छैन, तर हाम्रो देशमा चाहिँ पक्का श्रमदान आवश्यक छ।
श्रमदान नभए पनि श्रम चाहिँ गर्छन् त्यहाँका मान्छे।
श्रम त गरिहाल्नु पऱ्यो नि होइन। बिहानको 9 बजीदेखि लिएर बेलुकाको 5 बजीसम्म त यहाँ हामी जस्तो चिया खाने फुर्सद छैन त्यो ठाउँमा।
हजुर।
काम जाने आउने, काम जाने आउने, त्यो खालको छ।
भनेपछि नेपाल पछि पर्नुको कारण चाहिँ श्रम नगरेर पनि हो।
श्रम पनि नगर्ने, श्रमदान त अब कुरै छोडिदियो, आफ्नै लागि पनि नगर्ने। अनि यसो बाहिर गयो भने साथीले चिया खुवाइहाल्छ होइन, यसो नास्ता पनि खुवाइहाल्छ छैन भने। त्यस कारणले गर्दाखेरि त्यो आवश्यक ठान्दैन म चाहिँ, तर श्रम गर्नु एकदमै आवश्यक छ।
जस्तो नेपालभरि नै अब धेरै जग्गाहरू बाँझिएको छ होइन, के भन्नुहुन्छ युवाहरूलाई?
हजुर। युवाहरूलाई अब म के भन्नु र, अब सबैलाई अब के भन्छ सुविधा चाहिएको छ। नेपालमा अब गाउँमा बाँधिनुको कारण चाहिँ दुईवटा जस्तो लाग्छ। उच्च शिक्षा पढ्नुको लागि सहरै पस्नु पर्यो होइन, अनि हेल्थ इस्यु भयो भने अब हेल्थको लागि पनि फेरि सहरै पस्नुपर्छ। पहाडमा अब स्कुल राम्रो, एजुकेसन प्लस हेल्थ केयर राम्रो भयो भने मान्छे आउँदैन जस्तो लाग्छ। त्यसको साथसाथै गभर्मेन्टले कृषिमा चाहिँ अलिकति ध्यान दियो भने अब माथि गाउँको कृषकलाई पनि त्यही ट्याक्स, अब यहाँ सहरको मान्छेलाई पनि त्यही ट्याक्स भन्दाखेरि बरु के भन्छ यो फार्मरहरूको लागि चाहिँ ट्याक्स फ्री गऱ्यो भने राम्रो होला। त्यसमा सबै मान्छे फर्किन्थ्यो होला जस्तो लाग्छ मलाई।
तर ट्याक्सको त के कुरा गर्नु, नेपालमा त एउटा बिउधरी सरकारले अनुदान दिँदैन।
त्यही त।
अब त्यो सम्भव होला त? राज्यले गर्ला त? कि श्रम संस्कृति पार्टी नै नेतृत्वमा पुग्नुपर्छ राज्यको?
दिनुपर्ने हो, दिनुपर्ने हो, दिनुपर्ने हो।
तर अहिलेसम्म बिउ पनि दिएको छैन।
हजुर, अहिलेसम्म बिउ पनि दिएको छैन भने अब त्यो त गभर्मेन्टको उहाँहरूको अब विचार हो, त्यसमा त म केही भन्न सक्दिनँ। तर श्रम संस्कृति पार्टी चाहिँ त्यहाँ पुग्यो भने सायद अवश्य पनि राम्रो होला, आशावादी छौँ हामी।
आशावादी हुनुहुन्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ संसारभरिबाट हेर्ने नेपालीहरूलाई, नेपालभरिबाट हेर्नेहरूलाई तपाईँको के छ राय?
मेरो राय चाहिँ के छ भने सबैले अब यहाँ आएपछि मात्रै थाहा पाइन्छ श्रम कसरी गरिन्छ र श्रमदान कसरी गरिन्छ भन्ने कुरा। तर विदेशमा बसेर एउटा राम्रो ठाउँमा बसेर राम्रो गाडीमा चढेर यहाँको श्रमदाताहरूलाई घृणा शब्दले नबोलौँ, यो सबै देशको लागि काम गरेको छ भन्ने चाहिँ सोचिदिनु होला। त्यही भन्न चाहन्छु। अरू त म धेरै भन्न आउँदैन पनि, म यति नै भन्न चाहन्छु।
हस्, धन्यवाद।
क्रिटिसाइज नगरौँ, आफूले केही पनि गर्नु सकिएन भने अरूलाई क्रिटिसाइज पनि नगरौँ।
हस्, धन्यवाद।
आफ्ना रफ्तारमा आफ्ना गन्तव्यमा पुग्नुपर्ने ठाउँमा हामी जाउँ। अब हामी सबै नेपाली दाजुभाइ हो, मिलेर बस्नुपर्छ भन्ने कुरा नै हो।
हस्, धन्यवाद।
एकदमै thank you so much, thank you.
चाहिँ एकदम धेरै पसिना आउँछ होला होइन, अब मेरो पसिना आउँदैन, it's not my mistake. तपाईँले देख्यो नि त, म तल गएर माथि चढेकै हो नि त।
गर्नुभयो?
अब आएन भनेपछि के गर्नु? तर यहाँ हेर्नु, म पुरै काटिएको चाहिँ छु।
ए
तर बा कामै गर्नु भएन कि भन्ने कुरा नि क्वेसन। श्रमदानमा आएर
श्रमदानमा आएर म काम नगरिकन चाहिँ के गर्न जान्छु?
पुरा दमले गर्दा श्वास मात्रै गर्नुभयो कि भन्ने।
सुन्नु न, अनि म हेल्दी होला नि त, might be I'm very healthy, that's why म श्वास गर्न सकिँदैन।
ओके,
अब कोही मान्छे अलिकति चढ्छ श्वास हुन्छ होला, म हेल्दी भएको भएर श्वास नगरेको होला कि?
होइन त्यो अरू सबैलाई थाहा, हामीलाई थाहा छ। सन्ध्या थापा चाहिँ एकदमै खट्ने मान्छे हो भन्ने कुरा हामीलाई एकदमै थाहा छ, एकदमै।
ए थाहा रहेछ, ए त्यसो भए त राम्रो कुरा।
त्यो पनि प्रश्न मात्रै हो।
होइन, यस्तो हो, यो के छ भने हामीलाई त नजिकबाट देख्न थाहा छ होइन, दर्शकले त अब खोइ त सन्ध्याको पसिना पनि आएको छैन, लुगा पनि सफै छ भनेर भन्ला नि त भन्ने कुरो हो।
त त्यही त, नजिकको मान्छेलाई चाहिँ थाहा छ। डाक्टर सन्ध्याले श्रमदान पनि गर्छ। श्रमदान भनेको यदि मलाई पऱ्यो भने म तल गएर पनि गर्छु, दार्चुला पनि पुग्छु। तर बौद्धिक लेभलको प्रायः जसो मेरो श्रमदान चाहिँ भने कस्तो हुन्छ भने बौद्धिक लेभलको पनि श्रमदान हुन्छ नि त होइन। जस्तो अब अध्यक्षले कुनै अब गठनतिर पठाउनुहुन्छ होला होइन, अस्ति फार्पिङको गठन गरेर आइयो होइन, कुनै हुन्छ नि त। अब कुनै मिडियामा नबोल्ने पनि हामीले हुन्छ नि, नबोल्ने पछि चाहिँ काम गरेर देखाउने त्यस्तो पनि आउँछ थुप्रै, त्यस्तो हाम्रो प्रोग्राम्सहरू आइराखेको छ त्यस्तो होइन। त्यसपछि तपाईँले देखिरहेको, तर तपाईँहरूले कुनै पनि मिडियामा मलाई इनएक्टिभ देख्नुभएको छ त?
छैन छैन, हो नि, गरिराख्नु भएको छ।
म त एक्टिभ छु त नि होइन। मेरो टोखादेखि तपाईँलाई हाम्रो केन्द्रीय अफिस पुग्न कति टाइम लाग्छ भन्नु त?
थुप्रो लाग्छ।
तर म टोखाबाट केन्द्रीय अफिस कतिचोटि पुग्छु देखिराखेको हुन्छ, उहाँ धेरैचोटि देख्नुहुन्छ होइन। सिंह फ्यामिलीमा म कतिचोटि पुगिराखेको हुन्छु। It's not a joke नि। त्यही पनि म बाइकमा हिँड्दैन, सबैलाई थाहा छ म कार ड्राइभ गर्छु भनेपछि म पुगिराखेको, एक्लै पुगिराखेको हुन्छु।
हो।
यो चाहिँ सन्देश तपाईँले यो मिडियाको थ्रुबाट दिनु के, डाक्टर सन्ध्या मात्रै के भन्छन् मेन्टलीवालामा मात्रै एक्टिभ छैन, फिजिकली पनि पऱ्यो भने she will be very active. Verbally त म एक्टिभ नै छु, भर्बली त म एक्टिभ नै छु। ल
अन्त्यमा के भन्नुहुन्छ दर्शक मित्रहरूलाई?
म भन्न चाहन्छु, हाम्रो यो बेसिक रिक्वायरमेन्ट हो के श्रमदान होइन। आज धरान पनि श्रमदानले बनेको हो। अनि लेट्स होइन, अब काठमाडौँ भन्ने मात्रै हो होइन, काठमाडौँको पेरिफेरी हेरौँ या तपाईँले एउटा बेसिक इन्फ्रास्ट्रक्चर हेरौँ नि, हाम्रो नेपालको बेसिक which we need होइन, बेसिक इन्फ्रास्ट्रक्चर हेर्दाखेरि त्यो फुलफिल नै भएको छैन के। एभ्रिवेयर पट होल्स होइन, तपाईँ गाडी चलाउनु जता जानु जतातै पनि बाटो बिग्रेको छ, जतातै पनि पट होल्स छ होइन, त्यो चाहिँ बेसिक इन्फ्रास्ट्रक्चरको भित्र आउँछ। म जब क्षेत्र नम्बर 6 बाट चुनाव टिकट पाउँदाखेरि मैले यही भनेको थिएँ, ठुल्ठुलो गफ नगरौँ, बेसिक इन्फ्रास्ट्रक्चर फुलफिल गर्ने पुरा कोसिस गरौँ। त्यो भनेको यदि म काठमाडौँ क्षेत्रको 6 नम्बरको प्रत्यक्ष उम्मेदवार थिएँ भने अहिले शिशिर खनालज्यू हुनुहुन्छ नि त होइन। अनि शिशिर खनालज्यूलाई के भन्न चाहन्छु भने, जस्तो हामी यहाँ श्रमदान होइन श्रमदान गरिराखेको छौँ नि, त्यस्तै रासपाका घन्टीका सबै समर्थक श्रमदाता, उनीहरूलाई पनि श्रमदाताकै मैले ट्याग लगाउँछु होइन, आउनुहोस् होइन श्रमदान गर्नु। हिजो पनि हाम्रो सिंहदरबारभित्र एउटा ठुलो वृक्षरोपण भएको थियो नि अध्यक्षज्यूको त्यहाँ पनि थुप्रै माननीयज्यूहरू आउनुभएको थियो। त्यस्तै गरेर अब चाहिँ सिंहदरबारभित्र होइन, त्यो भनेको कस्तो भने कम्फोर्ट जोन भयो के। अब खतरा खतरा काठमाडौँको पेरिफेरीमा यस्तो के पहाड छन् होइन, के भन्छन् पाखाहरू,
भित्ता पाखा, भित्ता पाखा।
भिड पाखाहरू छन्। अनि त्यस्तोमा पनि श्रमदान गर्न आउँ होइन, मैले पनि सिक्दैछु। म श्रमशक्ति पार्टीबाट मैले धेरै चिज सिक्न पाएँ होइन। कहिले जिन्दगीमा एउटा भनौँ न एउटा बोट नरोप्ने, तर चाहिँ के हुन्छ भने यो बोट रोप्ने श्रमदान गर्दाखेरि we become very healthy. अनि हेल्थसँग रिलेटेड आयो न, एज अ मेडिकल डक्टर मलाई चाहिँ के लाग्छ, यस्तो तपाईँ हिँड्यो भने होइन, पहाड पाखा साखा हिँड्यो भने you become very healthy. तपाईँको यो बोन्सहरू हुन्छ नि, it becomes very strong. त्यही भएर यति भन्न चाहन्छु, सबैजना धेरैभन्दा धेरै पुरै 3 करोडको नेपाली हात, 6 करोडको नेपाली हातले, ए 3
6 करोड होइन, 3 करोड
3 करोड, 3 करोड,
करोड नेपाली, सुन्न, 3 करोड नेपालीका 6
नेपाल।
6 करोड 8।
करोड हातले श्रमदान गरौँ भन्दै जय माटो, जय देश, जय हर्कबहादुर, जय श्रमदान।
ओके, धन्यवाद।
चाहिँ कतिवटा के के को बिरुवा रोप्नु भएको छ त्यहाँ?
मैले चाहिँ एभ्रोगाटो एउटा, अनि त्यसपछि एउटा चाहिँ अर्को यो के भन्छ त्यो हलुवा बेत, त्यो हलुवा बेत रोपेर, अनि अर्को चाहिँ एउटा कपुरको बुट्टा तिनवटा बुट्टा रोपेँ।
हलुवा बेत। आज पनि नाम्चेन स्तूपामा हुनुहुन्छ तपाईँहरू, श्रमदान भव्य श्रमदाताहरूसँग हुनुहुन्छ होइन? के हो यो अब तपाईँहरूको चाहिँ वृक्षारोपण गरेरै देशमा केही विकास गर्ने भन्ने हो? माननीय हर्क साम्पाङज्यू त मेयर हुँदा उहाँले लगभग 5 लाख बिरुवा रोप्नु भएको छ क्या धरान आसपासमा।
हजुर,
तपाईँहरूले देशभरि यसरी नै वृक्षारोपण गर्ने हो?
हामी त देशभरि वृक्षारोपण गर्ने। अब आज वृक्षारोपण मात्रै भएन, हेर्नु न सरसफाइको काम त्यत्तिकै भयो होइन। यहाँ त कति फोहोर थियो यो जङ्गलमा, अनि यो बेफाइदा दिने, हामीलाई यो काम नलाग्ने यो जङ्गलहरू थियो, त्यो जङ्गल फाड्ने प्लस हाम्रो फोहोरहरू थियो, यो फोहोरलाई पनि व्यवस्थापन गरेर अनि वृक्षारोपणहरू गरिरहेका छौँ हामी। यस्तै गरेर देशभरि यति मात्र होइन, हाम्रो अध्यक्ष सरदार अध्यक्षज्यूले त यो सानो काम मात्र होइन, हाम्रो त ठुल्ठुला कामहरू पनि अब महाकाली होइन, त्यहाँ दार्चुलामा चाहिँ ठुलो एउटा झलुङ्गे पुलहरू बनाएर कोही एकदमै बास नभएका, छान बास एउटा टाउको लुगाउने ठाउँ नभएका एउटा पीडित व्यक्तिहरूलाई केही घरहरू पनि बनाएर हामीले बुझाउने काम पनि गरेका छौँ। त्यसैले हाम्रो काम भएको छ भने हाम्रो एकमात्र श्रम संस्कृति पार्टीबाट काम भएको छ। सरकारले 100 बुँदे 100 दिनमा धेरै काम गर्छौँ भने तापनि उसले भन्दा हामीले चाहिँ धेरै काम गरेका छौँ। यो चाहिँ हामीलाई धेरै गर्व लाग्छ यो कुरा।
तपाईँ त महाकाली प्रदेश कोही माननीय हुनुहुन्छ क्या हो?
म कर्णाली प्रदेशको हो, हजुर, त्यो सुदूरपश्चिम हो, म चाहिँ पश्चिम।
कर्णाली, सरी, कर्णाली प्रदेशको पश्चिमको।
हजुर,
तपाईँले के आवाज उठाउँदै हुनुहुन्छ संसदमा?
मैले चाहिँ हाम्रो देशैभरि जति पनि छ अहिले विकास नभएको ठाउँ छ, बाटो बिग्रिएको छ, स्कुल छैन, स्वास्थ्य छैन होइन, अनि विद्यालय राम्रो छैन, यो सबै राम्रो हुन सकोस्, बाटोघाटो राम्रो बन्न सकोस्, अनि बेरोजगारीले रोजगार पाउन सकोस् होइन। जति पनि अहिले बेरोजगारी भाइ बहिनीहरू हाम्रा युवा छन्, सबै विदेशिन बाध्य छन्। हाम्रो देशैभरि यस्तै आफ्नै देशमा पनि केही गर्न सकिन्छ, यस्तै कामहरू आफ्नै देशमा थाल्यौँ भने बाहिरका देशहरू सफा बनाएर त्यही हामी काम लागेर त्यही पैसा ल्याएर हामी खान्छौँ भने हाम्रै देशमा पनि धेरै सम्भावनाहरू छ, धेरै कामहरू छ, त्यो काम हुन सकोस् भन्ने मेरो भावना हो। यो चाहिँ आवाज उठाएको छु। र अर्को सुकुम्बासी बस्तीहरूलाई जतापायो उतै उठाउनुहुन्न र अरू अहिले बाढी पीडितहरू छन् होइन, अब द्वन्द्वकालदेखिका विस्थापितहरू पनि अहिले अलपत्र छन्, तिनीहरूलाई पनि व्यवस्थापन गरियोस्। र अर्को चाहिँ हाम्रो यो भुटानी शरणार्थीहरू पनि बिचरा धेरै अस्तव्यस्त अलपत्र छन्, उहाँहरूलाई पनि त्यो बास दियोस् सरकारले भन्न चाहन्छु। यही नै मेरो।
सङ्गठन चाहिँ के छ तपाईँहरूको प्रदेशमा? तपाईँले त्यहाँ सङ्गठन बनाउन सक्नु भएको छ कि छैन? पूर्वमा केन्द्रित मात्र भयो श्रम संस्कृति पार्टी भन्ने तपाईँहरूलाई आरोप छ।
होइन, हाम्रो पश्चिममा पनि भइरहेको छ हजुर। हाम्रो कर्णालीमा 10वटा प्रदेश, 10वटा जिल्ला छ। कर्णाली प्रदेशमा श्रम संस्कृति पार्टीको सङ्गठन एकदमै भव्य सभ्यकै रूपमा भइरहेको छ। यो चाहिँ केही पनि हामीले अरूले आरोप लाए जस्तो छैन हाम्रो है। जति पनि हामीले कर्णालीमा गर्नुपर्ने कामहरू त्यो गर्दैछौँ, अझै हुँदैछ, सङ्गठनहरू अझ विस्तार हुँदैछ। धेरै जिल्लाहरूको व्यक्तिहरू मेरो सम्पर्कमा आइरहनु भएको छ। हामी यहाँ सङ्गठन गर्छौँ है भन्दै हुनुहुन्छ। हजुर गर्नुहोस्, म सहयोग गर्छु भनेर मैले उहाँहरूलाई पनि आश्वासन दिइरहेको छु।
आज चाहिँ यहाँ कति खालका बिरुवाहरू तपाईँहरू रोप्दै हुनुहुन्छ?
आज त यहाँ धेरै खालका छन्, फुलको बुट्टाहरू छ, फलफुल धेरै प्रकारका फलफुलको बुट्टाहरू छ, अनि केराको बुट्टाहरू छ, यो एप्रुगाटको बुट्टाहरू, बेल यो अम्बाको बुट्टा, आँपको बुट्टाहरू छ यस्तो है। अनि यहाँ धेरै खालका फलफुल नै, धेरै जस्तो फलफुल नै रोपिरहेको छ। अनि
यो बिरुवा चाहिँ तपाईँहरूले किन्नु भएको हो कि या दाताले हो कि कसरी म्यानेजमेन्ट गर्नुभएको छ?
गुराँसको बुट्टाहरू पनि छ। यो कोही हामीले किनेर पनि ल्याएको छौँ भने कोही अब कसरी यो सम्बन्ध चाहिँ मलाई थाहा छैन, उहाँले कसरी व्यवस्थापन गर्नुभएको छ। हाम्रो यो बुढा नीलकण्ठ नगरपालिकाका संयोजकले नै यो गर्नुभएको हो। मलाई यस सम्बन्धी अलिक थाहा छैन है, कसरी ल्याउनु भयो भनेर।
कतिको सङ्ख्यामा रोप्दै हुनुहुन्छ त्यो पनि थाहा भएन तपाईँहरूले।
सङ्ख्या त धेरै छ। अहिले हामी यो पखेर उताबाट यतासम्म यो लगभग धेरै नै छ, 1000भन्दा बढी नै बोक्यो होला सायद मेरो विचारमा आकार गर्दा।
कतिजना माननीय हुनुहुन्छ आज तपाईँहरू यो श्रमदान स्थलमा?
हाम्रो यहाँ 5जना माननीय, हामी 4जना।
4जना।
हजुर हजुर हजुर,
आर्यन माननीय चाइना जानुभयो होला, ध्रुव माननीयलाई देख्न पाइएन। तपाईँहरू
हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, श्रद्धेय अध्यक्षज्यू, अनि पूर्ण माननीयज्यू, अनि अम्बिकाज्यू र म छु।
पूर्ण माननीय हुनुहुन्छ। ए अम्बिकाज्यू आउनु भएको छ।
अम्बिकाजी आउँदै हुनुहुन्छ बाटोमा, अलिक उकालो भएर उहाँ आउँदै हुनुहुन्छ। म त आज 2 घन्टा अगाडि आएर बसेको, अलिकति दुःख चाहिँ भयो है साथीहरू सम्पर्क नआउँदा, तर काम चाहिँ राम्रो भयो।
ए आइपुग्न बाँकी। ए ए अँ यो वृक्षारोपण गरेर तपाईँहरू फर्किनुहुन्छ आज।
हजुर।
अरू त्यस्तो केही छ अरू भन्नुपर्ने हजुरले?
अरू केही सबै हाम्रो देशभरिको श्रमदाता यसरी नै लागिदिनु होला। अब देश बन्छ भने श्रमले मात्र बन्छ, हर्कवादलाई पछ्याउनु होला, सबैजना खुसी रहनु होला, व्यस्त रहनु होला, काम काज गर्नु होला। कामले मात्र हामीलाई खाना दिन्छ, हामीलाई सुतेर होइन, हामीले काम गरेर खानुपर्छ भन्ने मान्यता राख्छु।
हिजो सिंहदरबारमा जुन भयो नि वृक्षारोपण, यो श्रम संस्कृतिकै प्रभाव हो?
हजुर, यो श्रम संस्कृति कोही प्रभाव हो। हाम्रो श्रद्धेय अध्यक्षज्यूले हामीलाई सुरुमा नगरेर केही पनि हुन्न भनेर भन्नुभएको थियो। भन्दा त हाम्रो सिंहदरबारभित्र पनि अझै त्यस्तो बनाउने त्यस्तो संरचना छ भने हाम्रो जिम्मामा दिनुहोस्, हामी श्रमदाताले बनाउँछौँ भनेर भन्नुभएको थियो। त्यो त हुन सकिरहेको छैन, तर यो वृक्षारोपण चाहिँ कामकाज भइरहेको छ, सरसफाइ र वृक्षारोपण।
ए हस्, धन्यवाद।